मेरो नाम हो सन्तोषी सुब्बा। म चाहिँ यहाँ विभिन्न पशुपन्छीहरूका आवाज लिएर आएको छु। मेरो यो
60 भन्दा बढी जीवजन्तु र चराचुरुङ्गीको आवाज निकालेर भाइरल भएकी प्रतिभाकी धनी सन्तोषी सुब्बाको हत्या भएको छ। उनले प्रस्तुत गरेका यी प्रतिभा अब युट्युब र हाम्रा मेमोरीहरूमा मात्र सीमित रहेका छन्।
यो चाहिँ बुढो खालको कागको आवाज रहेको छ।
काठमाडौँको दक्षिणकाली मन्दिरको पार्किङसँगैको शौचालयमा मृत अवस्थामा उनको शव फेला परेको थियो। प्रहरीको अनुसन्धानको मार्फत पार्किङमा फेला परेको उक्त शव सन्तोषी सुब्बाको भएको प्रहरीले पुष्टि गरेको छ। सन्तोषी सुब्बालाई कसैले हत्या गरेर उक्त टोयलेटमा फ्यालिएको कुरा प्रहरीको प्रारम्भिक अनुसन्धानले जनाएको छ।
गइरहेको छु दुई किसिमको।
शवको प्रकृति हेर्दा सन्तोषी सुब्बा दुई जिउको भएको प्रहरीले जनाएको छ।
अब परेवाको आवाज निकाल्न गइरहेको छु एक किसिमको।
किन र कसले गर्यो त सन्तोषी सुब्बाको हत्या भन्ने प्रश्नमा उनको पेटमा रहेको बच्चाकै कारण उनको हत्या भएको हुन सक्ने उक्त अनुसन्धानमा लाग्नुहुने प्रहरी निरीक्षकको भनाइ छ।
किसिमको।
यसै आधारमा हत्यारा चाँडै हात लाग्ने प्रहरी निरीक्षकको भनाइ छ। केही समय अगाडि मात्र हामीले सन्तोषी सुब्बासँग यो इन्टरभ्यू लिएका थियौँ र उनले आफ्नो प्रतिभाहरू देखाएकी थिइन्। त्यो भिडियोसँगै आज उनको हत्या भएको समाचार सुन्न पाउँदा हामीलाई पनि ज्यादै नै दुःख लागेको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
यो चाहिँ सानो खालको कुखुराको आवाज रहेको छ। यो चाहिँ माउको अगाडि बच्चालाई चलायो भनेर माउले ठुङ्न खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब बासेको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ रुगा लाए भाले बासेको आवाज रहेको छ। यो चाहिँ माउले बच्चाको लागि खानेकुरा खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब लौकटको आवाज निकाल्न गइरहेको छु दुई किसिमको। कुखुराको एउटा आवाज छुटे जस्तो लाग्यो, फेरि निकाल्न गइरहेको छु।
बच्चालाई चलायो भनेर माउले ठुङ्न खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब टर्कीको
अब तपाईँले पशु पन्छीहरूको त धेरै सुनाउनु भयो, अब एक दुईटा हामी जनावरको पनि सुनौँ न। तपाईँलाई कुन कुन आउँछ? एक दुईटा जनावरको, एक दुईटा पशु पन्छीको त्यसरी गरिदिनु न।
त्यसरी त गाह्रो हुन्छ, लाइनै निकाल्यो भने सजिलो हुन्छ मलाई।
ए ल ल।
अब टर्कीको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब सारौँ चराको आवाज निकाल्न गइरहेको छु चार किसिमको। अब मयुरको आवाज निकाल्न गइरहेको छु दुई किसिमको। अब बाँदरको आवाज निकाल्न गइरहेको छु दुई किसिमको। अब बाख्रा र बोकाको आवाज निकाल्न गइरहेको छु छ किसिमको। बाख्राको तीन किसिमको, बोकाको तीन किसिमको। सुरुमा बाख्राको आवाज। अब सुरुमा बोकाले गाएको गीत। फेरि एकचोटि बोकाले गाएको गीत दोहोऱ्याउन गइरहेको छु। यो चाहिँ बोकालाई हिर्काउँदाखेरि दुखेको बेलामा निकालेको आवाज रहेको छ। अब बोकाको थप आवाज निकाल्न गइरहेको छु। अब बिरालोको आवाज निकाल्न गइरहेको छु 8-9 किसिमको।
कमल सरलाई कल गरेर अफिस टाइम मिलाउनु।
यो चाहिँ बिरालोले मिठो चिज पाएको बेलामा कराउँदै चपाएको बेलामा निकालेको आवाज रहेको छ।
रिसाएको बेलामा निकालेको आवाज रहेको छ। अब कुकुरको आवाज निकाल्न गइरहेको छु, 9-10 किसिमको। यो चाहिँ भर्खर जन्मेको कुकुरको बच्चाले माउसँग दुध माग्ने बेलामा निकालेको आवाज रहेको छ। अब कुकुर रोएको र स्याल कराको आवाज निकाल्न गइरहेको छु। यो भयो कुकुर रोएको आवाज। अब स्याल कराको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ कुकुरको बच्चालाई अप्ठ्यारो परेको बेलामा निकालेको आवाज रहेको छ। अब मुख थेप्चो कुकुरको आवाज निकाल्न गइरहेको छु, जसलाई यहाँहरूले बुलडग भनेर चिनाउने गर्नुभएको छ। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु, जुन चाहिँ कुकुरको बच्चा एकदम मातेको बेलामा भुकेको आवाज रहेको छ। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु, जुन चाहिँ कुकुर भुकेको आवाज रहेको छ। अब कुकुरको बच्चा भुकेको आवाज निकाल्न गइरहेको छु। अब अर्को खालको कुकुरको बच्चा भुकेको आवाज निकाल्न गइरहेको छु। यो पनि कुकुरकै आवाज रहेको छ। अब भेडाको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। अब घोडाको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब बाघको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब भैँसीको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब गधाको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब गाईको बाछाको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब ठुलो गाईको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब गोरुको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब मान्छेको बच्चा रोएको आवाज निकाल्न गइरहेको छु, तीन किसिमको। यो चाहिँ भर्खर जन्मिएको बच्चा रोएको आवाज हो। अब हात्तीको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब सुँगुरको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब खरायोको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। आवाज यति नै हो। धन्यवाद।
तपाईँले धेरैभन्दा धेरै आवाज निकाल्नुभयो पशुपन्छी जनावरहरूको। अब कुनै हाम्रो नेपालका कुनै पनि नेताहरूको, कुनै पनि अभियन्ताहरूको निकाल्नुहुन्छ कि हुँदैन?
त्यस्तो त आउँदैन, नेताहरूको चाहिँ आउँदैन।
ए, तपाईँले यो आवाजहरू कसरी कतै विद्यालयमा गएर सिकेको कि कतै आफैले प्र्याक्टिस गरेर सिक्नुभयो कि कसरी सिक्नुभयो?
यो त प्र्याक्टिस गरेकै भरमा आउने हो आवाजहरू त।
हजुर हजुर, प्र्याक्टिस गर्न चाहिँ तपाईँलाई कतिको गाह्रो हुन्छ?
गाह्रो त त्यति हुँदैन।
यतिन्जेलसम्म समय दिनुभयो, विभिन्न पशुपन्छी र जनावरको आवाज निकालेर हाम्रो दर्शक श्रोताहरूलाई इन्टरटेनमेन्ट दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकवृन्दहरूलाई मेरो यो आवाज हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।
नमस्ते।